कञ्चनपुरको बेलडाँडी गाउँपालिका 2 सिंहपाल टोलकी सम्झना भट्ट मृत्यु प्रकरणमा उनका माइती पक्षले आत्महत्या दुरुत्साहनमा मुद्दा दर्ताको तयारी गरेका छन्। सम्झना आइतबार बिहान आफ्नै घरभित्र झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। भीमदत्त नगरपालिका 6 ऐठपुर महेन्द्रनगर बस्ने माइती पक्षले सम्झनाको शङ्कास्पद मृत्यु भएको भन्दै सम्झनाका श्रीमान पवन भट्ट विरुद्ध सोमबार आत्महत्या दुरुत्साहनमा मुद्दा दर्ता गर्ने तयारी गरेका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक सागर बोहराका अनुसार मृतक सम्झनाका श्रीमान प्रहरी नियन्त्रणमै छन्। उनले भने मृतक सम्झनाका माइती पक्षले उनका श्रीमान पवन भट्ट विरुद्ध आत्महत्या दुरुत्साहनमा आजै मुद्दा दर्ता गर्न लागेको बुझिएको छ। मुद्दा दर्ता भएपछि म्याद थप गरेर थप अनुसन्धान प्रक्रिया अघि बढ्छ। डीएसपी बोहराले सम्झनाको शव कञ्चनपुर स्थित महाकाली अस्पतालमा राखिएको र माइती पक्ष सहमतिमा आए आजै पोस्टमार्टम हुने बताए। माइती पक्षले सम्झनाको शरीरमा नीलडाम र चोट देखिएको बताएका छन्। प्रहरीले भने यी सबै कुरा पोस्टमार्टम पछि मात्र खुल्ने बताएको छ। सम्झनाका बुबा भोजराज भट्टका अनुसार बिहे गरेपछि घर परिवारमा पटक पटक मानसिक तनाव दिने गरेका थिए। उनका अनुसार एक दिन अघि पनि इप्रका बेलडाँडीमा बोलाएर सम्झना र उनका श्रीमान पवनलाई प्रहरीले सम्झाइ बुझाइ गरेको थियो। बिहेपछि छोरीलाई पटक पटक मानसिक तनाव दुःख दिने काम गर्दै आएका थिए। उनले भने छोरीले घरमा पनि यस्तै भन्दै आएकी थिइन्। शनिबार घर आउन खोजे पनि सम्झनासँग 1000 रुपैयाँ नहुँदा घर फर्किनन्। सम्झना र पवनको गत फागुनमा मात्रै प्रेम विवाह भएको थियो।